म्याग्दीको बेनी गलेश्वर सडक किनार र कालीगण्डकी तटमा फालिँदै आएको फोहोरको दुर्गन्धका कारण बजारवासी आजित छन्। दुर्गन्धले आवत जावत गर्नेलाई समेत प्रभावित बनाएको छ। दुर्गन्ध र दूषित धुवाले गलेश्वर, जलेश्वर, बगरफाट र काली पुलका बासिन्दालाई सकस भएको छ।
यसले त असाध्यै धेरै ठुलो असर गरिरहेको छ स्वास्थ्यको क्षेत्रमा होस्। हेर्ने हो भने तपाईँको यहाँबाट चाहिँ टक्सिनयुक्त धुवाँ उत्पादन भइरहेछ, आइरहेछ। यसले गर्दाखेरि हामी सर्वसाधारण रातभरि सुत्नै नसक्ने अवस्था छौँ, रातभरि नाक नै पोलिरहन्छ।
फोहोरको कारणले गर्दाखेरि यहाँ वरिपरको एक त आगो लगाउँदा त्यो धुवाँ पिरो अमिलो खालको धुवाँ आउने र असर गर्ने र अर्कोतर्फ त्यहाँ फालिने कचडा जस्तो अब कुखुराका आन्द्राहरू, खसीका आन्द्राहरू जुन आउने कचडाहरूलाई गिद्ध कौवाले उठाएर ल्याउने, घर आँगनमा घुमाउने, यस्तो किसिमको एउटा स्वास्थ्यमा किसिमको भइरहेछ।
बेनी र गलेश्वरका 1000 भन्दा बढी घरमा दैनिक 3 ट्र्याक्टरका दरले संकलन हुने फोहोर विगत एक दशकदेखि बेनी नगरपालिका 8 र 9 को सिमाना रातो पहिरोमा फाल्ने गरिएको छ। गत असोजमा नगरपालिकाले 48 लाख रुपैयाँ खर्चेर कालीगण्डकी नदीको किनारभन्दा माथि र बेनी गलेश्वर सडकभन्दा तल सार्वजनिक जग्गा सम्याएर 4 कोठे अस्थायी भवन निर्माण गरे पनि प्रयोगमा आउन सकेको छैन।
अब यो फोहोर व्यवस्थापनको लागि अब त्यहाँ बनाउनु पर्ने संरचनाहरू सबै लगभग पुरा भइसकेको छ। अन्तिम टुङ्गो कसरी लगाउने त भन्नेमा हाम्रो बिचमा कुराकानी भइराखेको छ। अलिकति यो बिचमा हामी सबै व्यस्त हुनको कारणले अब उहाँहरूसँग टुङ्गो लगाउन सकिएको छैन। अब मलाई लाग्छ अब यो हामी 5-7 दिनभित्र बढीमा हामी एउटा टुङ्गोमा पुग्छौँ।
बेनीको फोहोर व्यवस्थापनका लागि दुईवटा प्रस्ताव परेको छ। कस्तो मोडल अपनाएर सम्झौता गर्ने भन्ने विषयमा निर्णय भइसकेको छैन। कम्पनीलाई फोहोर व्यवस्थापनको मात्र जिम्मेवारी दिने कि महसुल संकलन समेतको जिम्मेवारी दिने भन्ने विषयमा निर्णय हुन नसक्दा पूर्वाधार प्रयोगमा ढिलाइ भएको हो।
कबाडी अब सर्ने र नसर्ने चाहिँ फोहोरहरू चाहिँ सङ्कलन गर्ने, सेग्रिगेसन गर्ने, अनि सर्नेलाई मल बनाउने, अनि त्यसरी नसर्नेलाई चाहिँ कबाडीको रूपमा प्रयोग गर्ने र कबाडीको रूपमा पनि प्रयोग गर्न नसक्ने फोहोरलाई चाहिँ मिनिमम 100मा 20% जति त्यस्तो फोहोर रहन सक्छ भन्ने उसको अनुमान छ। त्यसलाई चाहिँ नष्ट गर्ने, जलाउने, त्यो व्यवस्थापन त्यो अगाडि बढ्छ जस्तो प्रस्तावबाट देखिन्छ।
स्थायी फोहोर व्यवस्थापन गर्ने ठाउँ पहिचान नहुँदासम्म पुरानै ठाउँलाई व्यवस्थित गर्न लागि छ। एक दशकदेखि सदरमुकाम बेनीको फोहोर दिगो रूपमा व्यवस्थापन गर्न खोजिए पनि वातावरणीय प्रभाव न्यून हुने गरीको सार्वजनिक स्थल नपाउँदा समस्या हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।